पशुपतिनाथ भगवानको, बागमती गंगाको, गंगा आरती महोत्सवको, यज्ञ वराह क्षेत्र धामको सम्पूर्ण महान नेपालको गौरव हाम्रो आराध्य देव पशुपतिनाथ भगवानको यो मन्दिर प्राङ्गणमा यो सायंकालमा गंगा आरती को महान उत्सवलाई हेर्नको लागि नेपालका विभिन्न ठाउँबाट र नेपालभन्दा बाहिरका भारतका पनि विभिन्न ठाउँबाट पाल्नुभएका सम्पूर्ण मेरा आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई धरतीको पहिलो तीर्थ जो सुनसरी जिल्लामा पर्छ वराह क्षेत्र धाम, वराह क्षेत्र धामबाट आएको म योगेश भण्डारीको तर्फबाट म नमन गर्दछु यहाँहरूलाई म नमन गर्दछु। उपस्थित सम्पूर्ण भक्तजनहरू, हाम्रो यही हो गौरव, हाम्रो संस्कार र संस्कृति अनि हामीहरूलाई धर्मले जो वसुधैव कुटुम्बकमको सिद्धान्त सिकाएको छ त्यसैले आत्मसात गर्दै हामी अगाडि बढ्दैछौँ। र अहिले आजबाटै हाम्रो सुन्दर देश नेपाल, नेपालमा 7 प्रदेश, 7 प्रदेशमा कोशी प्रदेश एउटा, कोशी प्रदेशको पर्यटन वर्ष 2082 साललाई जो मनाउँदैछौँ त्यो आज नै उद्घाटन सत्र सम्पन्न भएको छ। र म कोशी प्रदेशवासी भएको नाताले यहाँलाई कोशी प्रदेश पर्यटन वर्ष मनाउनको लागि कोशी प्रदेशका विभिन्न क्षेत्र पाल्न हुनको लागि पनि आग्रह गर्दछु। र सँगसँगै म वराह क्षेत्रको निवासी हुँ। यहाँहरूमध्ये कयौँजना वराह क्षेत्र जानुभएको होला, कतिले नाम सुन्नु भएको होला, कतिले वराह क्षेत्र जानुभएको होला भनेर हात पनि उठाउँदै हुनुहुन्छ। जो जानुभएको छैन उहाँहरू पनि आउनुहोला र जो जानुभएको छ उहाँहरू पनि पटक पटक वराह क्षेत्र आउनुहोला कि धरतीको पहिलो तीर्थ वराह क्षेत्र भगवान विष्णुको तेस्रो अवतार हो वराह अवतार। र भगवान विष्णुले अनन्त आकाश सागरमा हराएकी पृथ्वी माताको खोजी गरेर ल्याएर पृथ्वीलाई शेष यानि कि गुरुत्वाकर्षणको बलमा अड्याएर अनि आफूले उद्धार गरेको पृथ्वीमा आफ्ना भक्तहरूको कल्याण गर्नको लागि सानो रूप धारण गरेर बस्नुभएको पावन भूमि हो वराह क्षेत्र, जहाँ कोका र कौशिकी नदीको सङ्गम छ। र कोकाको बारेमा भनिन्छ गया श्राद्ध सतेर्नापि मुक्ति यस्य विद्यते तस्य कोका जल स्पर्शा ध्रुवम मुक्ति भविष्यति। संसारका सारा सारा तीर्थमा गएर एकपल्ट होइन, दुईपल्ट होइन, सय सय पल्ट श्राद्ध गर्दा पनि जुन पितृहरूको उद्धार हुँदैन, वराह क्षेत्रमा गएर कोका जल स्पर्शात कोकाको पानीलाई छोएर पितृहरूको नाम मात्रै पनि उच्चारण गरिदियो भने ध्रुवम मुक्ति भविष्यति भनेर स्कन्द पुराणले भनेको छ। त्यस्तो पावन भूमि वराह क्षेत्र जो प्रेमका देवता हुनुहुन्छ वराह भगवान र वराह भगवानकी पत्नी पृथ्वी माता हुनुहुन्छ। हामी बिहान बिहान उठेर पृथ्वीको वन्दना गर्दा विष्णु पत्नी नमस्तुभ्यम पादस्पर्श क्षमस्वमे भन्छौँ। भगवान विष्णुकी पत्नी मानिनुहुन्छ पृथ्वी कुन रूपबाट भने भगवान वराहको रूपबाट। त भगवान वराह प्रेमका देवता हुनुहुन्छ भने प्रेमकी देवी हुनुहुन्छ पृथ्वी माता। परिवारमा आपसमा मन मिल्दैन, खटपट छ, परिवार कहिल्यै मिल्दैन, समाज कहिल्यै मिल्दैन, एउटा घरमा बसेर पनि सात समुद्र पारी बसे जस्तो जुन किसिमको एउटा व्यवहार छ घरमा भने त्यस्ता व्यक्तिहरूले पनि वराह क्षेत्र आएर वराह भगवानको दर्शन गरेर वराह क्षेत्र मन्दिर छेउमा नै 2 किलोमिटर पर धरणी माताको मन्दिर, धरणी भनेको पृथ्वी माताको मन्दिर छ, त्यहाँ दर्शन गरेर त्यहाँ प्रेम धागो बाँधियो भने जहाँ धरणीधर प्रेम स्तम्भ छ, परिवारमा समाजमा हामी बिचमा प्रेम बढोस् भनेर प्रेम धागो बाँध्ने ठाउँ छ, त्यहाँ प्रेम धागो बाँधेपछि परिवारमा शान्ति, सद्भाव, आनन्द, उमङ्ग, खुसी यो सबै कुरा आउन थाल्दछ। त्यस्तो पावन भूमि वराह क्षेत्र पाल्नको लागि म यहाँहरू यो पशुपतिको यो विशाल प्राङ्गणमा अहिले हजारौं हजार भक्तजनहरू देशका विभिन्न ठाउँबाट आउनुभएको छ। उहाँहरू सबैलाई म वराह क्षेत्र पाल्न हुन निमन्त्रणा गर्दछु। र सँगसँगै कोशी प्रदेश पर्यटन वर्ष 2082 मा हाम्रा कोशी प्रदेशमा भएका विभिन्न तीर्थहरू वराह क्षेत्र, गुप्तवारा, त्यस्तै कुम्भ नगरी चतराधाम, पिण्डेश्वर धाम, दन्तकाली, बिना बाँस, टुप्पा भएको बाँस भएको थलो, बुढा सुब्बा, विष्णु पादुका, त्यस्तै पाथिभरा, हलेसी, रामधुनी आदि अनेक तीर्थहरू पनि भ्रमण गर्नको लागि म यहाँहरूलाई निमन्त्रणा पनि गर्दै आज यो पशुपतिनाथको आरतीको समयमा भेला हुनुभएका यत्र हजारौं हजार जनमानसको माझमा वराह क्षेत्रको बारेमा केही कुरा जानकारी गराउन र कोशी प्रदेश भ्रमण वर्षको शुभारम्भ भएकै दिन प्रदेश भ्रमणको लागि पनि निमन्त्रणा दिनको लागि जो अवसर दिलाइदिनु भयो त्यसको लागि म आदरणीय मेरा सङ्गीतका गुरु रमेश पोखरेलज्यू सहित पशुपति गङ्गा आरती समूह र यो हाम्रो निम्ता कार्यक्रमलाई आफ्नो सञ्जालको माध्यमबाट जनमानसमा पुर्याउने कार्य गर्ने सङ्कल्प गर्नुभएकोमा 7 स्टार 4K television Kathmandu नेपालको नागबिन्दु कार्यक्रमका प्रस्तोता आरबी खत्री सरज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु र भक्तजनहरू सबैजना एकपल्ट वराह क्षेत्र आउनुहोला। अब पशुपतिनाथको प्राङ्गणमा छौँ, त्यसैले एकपल्ट पशुपतिनाथ भगवानको, पशुपतिनाथ भगवानको, बागमती गङ्गाको, बागमती गङ्गाको, वराह क्षेत्र धामको, गुप्तवारा भगवानको, हर